नमस्कार, म सुमन सागर। आज पनि हजुरहरूमाझ न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको विषयवस्तु सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई एउटा आग्रह गर्न चाहन्छु। यसपालिको दसैँ सिनेमाहरूको महासङ्ग्राम भइरहेको छ। हिजोदेखि रिलिजमा आएका चलचित्रहरू बलिदान, हरिबहादुरको जुत्ता र माइती घर। दर्शकहरूको उच्च ताप छ। दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। तिनवटै फिल्मले अहिलेसम्मको रेकर्डमा सबै ठाउँमा हाउसफुलै गर्नुभएको छ। एकदम यो खुसी कुरा हो। नेपाली सिने जगतमा यत्तिको खुसी र यत्तिको सफल आजको विषय आजको दिनमा चाहिँ एकदमै राम्रो भएको छ। अहिलेसम्मको रेकर्डमा हिजो र आज चाहिँ अब भोलिको रेकर्ड चाहिँ के कस्तो आउने त्यो चाहिँ हेरेर जानु होला। तर अहिलेसम्मको रेकर्डमा चाहिँ एकदमै राम्रो भएको छ। नेपाली दर्शकले चाहिँ नेपाली सिनेमालाई फेरि पनि पहिलाको जस्तै माया दिनुभएको छ। बिचमा चाहिँ यो जेनजी आन्दोलनले चाहिँ नेपाली सिने जगत र यो रङ्ग खबरमा चाहिँ रङ्ग यो इन्टरटेनमेन्ट फिल्डमा चाहिँ हल्का असर पर्छ कि भन्ने जना एकदम थियो, तर पनि अहिले एकदम राम्रो भइरहेको छ। नेपाली दर्शकहरू, नेपाली जनताहरू आफ्नो आफ्नो गन्तव्यतिर फर्किसक्नु भएको छ। अब देशमा यो जस्तो भए पनि नेपाली सिने जगतमा चाहिँ एकदमै अहिले धमाका भइरहेको छ। दर्शकहरू हलसम्म पुगिसक्नु भएको छ। आफ्नो समीर भट्ट होइन, प्रकाश पुट, हरिवंश आचार्य, धीरज मगरहरू, प्रियङ्का कार्कीहरू, हाम्रो अरू ती सबैजना टिमहरूलाई एकदमै राम्रो गर्नुभएको छ। दर्शकहरूले एकदमै मन पराउनु भएको छ। भोटिङ दिइराख्नु भएको छ, यस्तो उस्तो होइन राम्रो यताउति भनिराख्नु भएको छ। एकदम राम्रो हो। हामी नेपाली यो पूर्व खबर सुन्न पाउँदा एकदमै खुसीका छौँ। अझै राम्रो होस् नेपाली सिने जगत भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। जाने नजाने जे जस्तो भए पनि मेरो भिडियोलाई चाहिँ एकदम हेरेर माया गरिदिनु होला, कमेन्ट गर्नु होला है त। जय नेपाली सिनेमा। हस्, धन्यवाद। जय नेपाल।